सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको यो बैठकमा पहिलो पटक उभिएर प्रस्तुत हुन लागिरहेको सन्दर्भमा आजको यो विशेष समयमा म पाल्पा जिल्ला र मलाई जनप्रतिनिधिको रूपमा चुनेर पठाउने पाल्पाली जनताले को तर्फबाट उहाँहरूले भोग्नु परेका केही समस्याहरूलाई यो सदनमा सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। स्वास्थ्य मानिसको सबभन्दा महत्त्वपूर्ण कुरा हो। हाम्रो संविधानले स्वास्थ्य सेवालाई ज्यादै महत्त्वका साथ घोषित पनि गरेको छ। मौलिक हकको रूपमा, नैसर्गिक अधिकारको रूपमा स्वास्थ्यलाई हामीले ग्यारेन्टी गरेका छौँ। तर विगत सरकारले सुरु गरेको स्वास्थ्य बिमाको लोक कल्याणकारी कार्य विगतको गठबन्धनको सरकारका कारणले बन्द भएको छ। प्राथमिक स्वास्थ्य चौकीमा दरबन्दी छ, डाक्टर छैन। जिल्लाको सरकारी अस्पतालमा दरबन्दी छ तर डाक्टर छैन। मिसन अस्पतालले 40% रकम मात्रै स्वास्थ्य बिमाको छुट दिने गरेको छ। लुम्बिनी मेडिकल कलेजमा सम्पूर्ण रूपले बन्द गरिएको छ। सरकारी अस्पतालमा जाँदा दरबन्दी भेटिने, डाक्टर नभेटिने, अन्य अस्पतालमा स्वास्थ्य बिमा बन्द गरिने, यो कुराले जनताको स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा अत्यन्त नकारात्मक परिस्थिति पैदा भएको छ। म सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गर्दै तत्काल स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न, प्राथमिक स्वास्थ्य चौकी र जिल्ला अस्पतालमा विशेषज्ञ सहितको डाक्टरहरूको उपलब्धतालाई तुरुन्तै सुनिश्चित गर्न म ध्यानाकर्षण गर्न चाहन्छु। भनिन्छ पानी बिनाको माछाको जीवन सम्भव छैन। मलाई लाग्छ पानी र मानिसको जीवन पनि उस्तै उस्तै हो। पहाडमा मूलहरू छैनन्, भएका पनि सुक्दै गएका छन्। वातावरणीय प्रभावले धेरै हाम्रा मूलहरू सुक्दै गएको पनि हामीले देखिरहेका छौँ। आज पहाडी क्षेत्रमा लिफ्टिङ खानेपानी आयोजना मार्फत सरकारले अगाडि सारेको घर घरमा एक धाराको नीतिलाई कार्यान्वयन गर्नुपर्नेछ। तर विडम्बना, जनता त्यो बिजुलीको महँगो शुल्कका कारणले बिजुलीबाट तानिएको पानीको बिजुलीको महसुल तिर्न सक्ने परिस्थिति छैन। गरिबीका कारणले खानेपानीको महसुल बुझाउन नसक्ने, उता विद्युत कार्यालयले बिजुली बत्ती काटिदिने, जसको कारणले आयोजनाहरू बन्द भएर मानिसहरू फेरि डोको बोकेर धारामा पँधेरामा धाउनुपर्ने परिस्थिति विद्यमान छ। त्यसकारणले खानेपानी जस्तो मानिसको प्रत्यक्ष जीवनसँग प्रत्यक्ष जोडिएको अनिवार्य विषयवस्तु भएकोले लिफ्टिङ खानेपानी आयोजनामा प्रयोग हुने बिजुलीको महसुल सरकारले तिर्ने व्यवस्था तत्काल कार्यान्वयन हुने परिस्थितिको निर्माण गर्दै स्वस्थ पानी पिउने, घर घरमा खानेपानीको व्यवस्था हुने त्यो परिस्थितिको निर्माण गर्नको लागि म सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। पाल्पा जिल्ला कृषि क्षेत्रको हिसाबले अत्यन्त प्रचुर सम्भावना भएको क्षेत्र हो। एकातिर खेतीयोग्य जमिनमा सिँचाइको प्रबन्ध छैन, खेतीयोग लाउने समयमा मल प्राप्त हुँदैन, उत्पादित वस्तुको बजार छैन, बजार भयो भने उचित मूल्य छैन। यी समस्याहरू त छँदैछन्। त्योभन्दा पनि अझै अर्को डरलाग्दो समस्या, आज किसानले वर्षभरि दुःख गरेर अब बाली भित्र्याउने बेला भयो भन्नै लाग्दा बाँदरले, बँदेलले, अरू वन्यजन्तुले त्यो खेतीयोग्य त्यो उत्पादित वस्तुको त सत्यानाश गरिदिन्छन्। वन्यजन्तु र मानिसको सम्बन्ध सुमधुर हुनुपर्नेमा आज दुश्मनीको सम्बन्ध विकसित भएको छ। वन्यजन्तुका कारणले किसानहरूले कृषि कर्म छोड्नुपर्ने, अझै मात्रै नभएर जिल्लाबाटै विस्थापित हुनुपर्ने जुन परिस्थिति देखा पर्दै गएको छ, यसबाट समाधान गर्नको लागि सरकारले उचित योजना कार्यक्रम बनाएर लागू गर्नुपर्नेतर्फ म सभामुखज्यू मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। सडकको क्षेत्रमा बुटवलदेखि तानसेनसम्मको सडकको लाई मानिसहरूले आज मृत्यु मार्गको रूपमा परिचय दिन थालेका छन्।
सिद्धबाबा सडक खण्डमा वर्षौँदेखि प्रयत्न भएको सुरुङ मार्ग अझै त्यसको काम सुरु हुन सकिरहेको छैन। बुटोलदेखि तानसेनसम्मको सडकलाई सुरक्षित बनाउन सकिरहेको छैन। सुरुङ मार्गको कामलाई तत्काल सुरु गर्न र बुटोल तानसेन खण्डको सडकको कामलाई छिटो सम्पन्न गर्नेतर्फ म ध्यानाकर्षण गराउँदै सिद्धार्थ राजमार्गलाई स्तरोन्नति गर्ने कामलाई तत्काल सुरु गर्नको लागि म यो सदन मार्फत गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। यति मात्रै होइन, आज नेपालमा 2046 सालको परिवर्तन सँगदेखि पाल्पाली जनताले पाल्पा जिल्लाको विकासको सबभन्दा महत्त्वपूर्ण आधारको रूपमा अगाडि सारेको पाल्पाका चाहिँ विकासका मूल आधारहरू चारवटा सडक मार्ग, चार सडक भनेर हामीले तानसेन सदरमुकामबाट हार्थोक हुँदै छहरा, तानसेनबाट चिलाङदी रामदी, तानसेनबाट बाँसटारी झडेवा, तानसेनबाट आर्यभन्ज्याङ रामपुर जाने सडक 46 सालको परिवर्तनदेखि सुरु गरेको आजसम्म अधुरै छन्। यो कुरा सदनमा बोल्नु पर्दा मलाई अत्यन्त दुःख पनि लागिराखेको छ। ती अधुरा सडकहरू कहिले पुरा हुने हुन्? पाल्पाली जनताको प्रश्न जहिले पनि हाम्रा निम्ति पीडाजन्य प्रश्नहरू छन्। सरकारले अगाडि सारेको राष्ट्रिय गौरवको आयोजना अन्तर्गत कालीगण्डकी करिडोरको रामदीदेखि रानीमहल हुँदै रिडीसम्मको बाटो अहिले पनि सुचारू हुन सकिरहेको छैन र त्यहाँ त्यो काम सम्पन्न गर्नको लागि आवश्यक बजेट र त्यसको कार्यान्वयनको प्रक्रिया सुरु हुन सकिरहेको छैन। हामीले ती कामहरूलाई तत्काल अगाडि बढाउनको लागि माडी चक्रपथ लगायत अन्य सडक पूर्वाधारका क्षेत्रमा र यी कामहरूलाई तदारुकताका साथ अगाडि बढाउनको लागि म सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु।
मान्यश्री, समय सकिएको जानकारी गराउन चाहन्छु।
शिक्षा, स्वास्थ्य, पर्यटन, कला संस्कृतिको क्षेत्रमा धेरै ठुलो एउटा सम्भावना हुँदाहुँदै पनि पाल्पाली जनताले पछाडि परेको जुन अनुभूति गरिराख्नु भएको छ त्यसलाई अन्त्य गर्दै विकासको गतिमा हामी अगाडि बढेका छौँ भन्ने अनुभूति हुने हिसाबले सरकारको ध्यान जाओस्। म सभामुखज्यू मार्फत ध्यानाकर्षण गर्न चाहन्छु र समयको लागि धन्यवाद भन्न चाहन्छु। धन्यवाद।